धरान रनको सहसचिव र आजको कार्यक्रम सञ्चालक। र आज हामी धरान 10K रनको आज हामी अन्तिम पत्रकार सम्मेलनमा छौँ र म आजको यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म धरान रनका अध्यक्ष रमु राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान रनका वरिष्ठ सल्लाहकार गोपाल राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि मोहन गजुरेल, उहाँ ब्रान्ड वर्थको प्रमुखजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि राजन खत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु होला, उहाँ नेपाल एथलेटिक सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। र यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म जनक ऋषि राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, पूर्व अध्यक्ष नेपाल पत्रकार महासङ्घ सुनसरीको हुनुहुन्छ उहाँ।
तपाईँको खोइ हजुर भाउजूको खोइ खोइ तपाईँको तपाईँ उता सर्नु त्यसो भए टाउको आयो, टाउको आयो।
र यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म भीमज्वाला राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ अग्रज पत्रकार हुनुहुन्छ। र यसै गरी हाम्रो धरान 10K रनमा नेपाल रन युकेबाट 7वटा प्रदेश
त्योभन्दा सुरुमा चाहिँ हामी टी-सर्ट गरौँ न, यो दिउँ न, यो बाँडिदिनु पाइन्छ।
आजको हाम्रो पत्रकारको यो पत्रकार सम्मेलनको यो प्रेस विज्ञप्ति बाँडिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु रोहनलाई। र यसपालिको हाम्रो धरान 10K रनको आजको हाम्रो मुख्य प्रायोजक रहेको छ केएनपी नेरोलेक नेपाल र सहप्रायोजकमा नेप्ले बोर्ड रहेको छ र प्रभु महालक्ष्मी इन्सुरेन्स र म्याक्सवर्थ फाउन्डेसन रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र म धरान उपमहानगरपालिका नि हाम्रो सहप्रायोजक हुनुहुन्छ। र यसै गरी आजको हाम्रो पत्रकार सम्मेलनको म प्रेस विज्ञप्ति पढ्न चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, धरान रन समूह हरेक उमेर समूहका महिला तथा पुरुषहरूको शारीरिक तथा मानसिक पक्षको विकास तथा विकासको सवालको लागि सदैव दौडको माध्यमद्वारा निरोगी एवं स्वस्थ गराउने उद्देश्यले दर्ता गरेको संस्था हो। यस धरान रन समूहको आयोजनामा यही फागुन 10 गते शनिबार 22 फेब्रुअरी 2025 का दिन भानुचोकबाट बिहान ठिक 7:30 बजे धरान 10K run 13औं नेवा च्यारिटी 2081 दौड प्रतियोगिता हुने सगौरव जानकारी गराउँदछौँ। धरान रन समूह 13 वर्ष पुरा भएको गौरवमय अवसरमा धरान 10K run प्रतियोगिता विगतभन्दा फरक र भव्य रूपले नेपालकै धेरै धेरै धावक धाविकाको सहभागी हुने जानकारी पनि यहाँहरूलाई म गराउँदछु। यसै 13औं संस्करणमा खेलकुदमय जनचेतनामूलक कार्यक्रमसहित व्हिलचेयर रेस पनि रहने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र प्रतियोगिता सम्बन्धी थप जानकारी रहेको छ। यस संस्करण दौड प्रतियोगितामा धावक धाविकाको निम्ति चिप टाइमिङ सिस्टम प्रयोग गरिने पनि छ। प्रत्येक धावक धाविकाहरूको जुत्तामा लगाइने यस चिप टाइमिङ सिस्टमबाट सही दौड समय मापन पनि गरिनेछ। करिब 4000 भन्दा धेरै धावक धाविकाहरू सहभागी हुने यस प्रतियोगितामा 16देखि 39सम्म ओपन समूहका खुल्ला दौड समूहमा प्रथम, दोस्रो र तेस्रो हुने विजयी पुरुष महिला धावक धाविकालाई जनाही पुरस्कार राशि क्रमशः 60,000, 40,000 र 30,000 दिनेछ। 12 वर्ष मुनिका अन्डर 12 समूहका प्रथम, दोस्रो र तेस्रो हुने विजयी पुरुष महिला धावक धाविकालाई पुरस्कार राशि क्रमशः 7,000, 5,000, 5,000 र 3,000 दिनेछ। 12 वर्षदेखि 15 वर्षसम्मका उमेर समूहलाई अन्डर 16 समूहमा क्याटेगोराइज गरिएको छ र उहाँहरूको प्रथम, दोस्रो र तेस्रो हुने पुरुष महिला धावक धाविकालाई जनाही पुरस्कार राशि क्रमशः 7,000, 5,000 र 3,000 दिनेछ। 40 वर्षदेखि 39सम्मको उमेर समूहलाई भेटरन समूहमा क्याटेगोराइज गरिएको छ र उहाँहरूको पुरुष महिला प्रथम, दोस्रो र तेस्रो हुने विजयी धावक धाविकालाई जनाही पुरस्कार राशि क्रमशः 10,000 र 7,000 र 5,000 दिनेछ। 49 वर्षदेखि 59सम्मको मिड भेटरन समूहमा हामीले क्याटेगोराइज गरेका छौँ र यसमा पुरुष महिला धावक धाविकालाई प्रथम, दोस्रो र तेस्रो हुने विजयी जनाही उहाँहरूलाई क्रमशः 7,000, 5,000 र 3,000 दिनेछ। 60 वर्षदेखि माथिकोलाई हामीले सुपर भेटरनमा क्याटेगोराइज गरेको छ र सुपर भेटरन समूहका पुरुष महिला प्रथम हुने विजयी धावक धाविकालाई पुरस्कार राशि क्रमशः रु 5,000 दिइनेछ। साथै धरानका स्थानीय धावक धाविकालाई समेत प्रोत्साहन स्वरूप पुरस्कार दिइनेछ महिला र पुरुष गरेर। र यस संस्करणमा व्हिलचेयर रेस पनि हुने यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। सबै सहभागीलाई धावक धाविकालाई हामी फिनिसिङ आकर्षक मेडल, जुस आदि प्रदान गरिनेछ। धरान रन समूहको मातहतमा रहेको नेवा च्यारिटी रनबाट स्थापना गरिएको नेवा एजुकेसन फन्ड अन्तर्गत सामुदायिक विद्यालयका 13जना जेहेन्दार विद्यार्थीलाई दिने छात्रवृत्तिलाई निरन्तर दिइने पनि यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। वातावरण स्वच्छ र सफा राख्न यस प्रतियोगिता अवधिभर प्लास्टिकजन्य बोतल, ग्लास आदि प्रयोगमा न्यूनीकरण गर्ने पनि यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। सदैव यस च्यारिटी रन प्रतियोगितामा खेलकुद तथा समाजमा योगदान पुर्याउने व्यक्तिलाई धरान रन समूहबाट कार्यक्रममा सम्मान पनि गरिनेछ। धरानको गौरव र पर्यटन प्रबन्धन विकासको अभियानसँग जोडिएको धरान रनको कार्यक्रम अवधि बिहान 6 बजेदेखि 9 बजेसम्म सम्पूर्ण धरानवासी, सरकारवाला, टोल सुधार समिति, सङ्घ संस्थाहरूको सहयोग सहकार्यबाट यस कार्यक्रम सम्पन्न गरिने हुँदा सम्पूर्ण धरानवासीहरूमा कार्यक्रम समय र दौड रुटमा सवारी साधन नचलाई अथवा डाइभर्जन रुट प्रयोग गरी सहयोग गरिदिनु हुन धरान समूह यस पत्रकार सम्मेलनबाट उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र म आजको यस पत्रकार सम्मेलनको फ्लोर ओपन भएको नि म जानकारी गर्न चाहन्छु।
यो टी सर्ट हामी गरौँ न, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि हामी आजको हाम्रो धरान रनको यसपालिको हाम्रो टी सर्टलाई हामी ओपन गर्न चाहन्छौँ। हाम्रो मुख्य प्रायोजक केएनपी नेरोल्याक रहेको पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र सहप्रायोजकहरूमा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स रहेको छ र नेप्ले बोर्ड पनि रहेको छ र धरान उपमहानगरपालिका पनि रहेको यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र यसपालिको मेडल पनि सार्वजनिक गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यसपालिको मेडल चाहिँ अर्ग्यानिक रहेको छ, हाम्रो काठबाट बनेको।
अर्ग्यानिक
हजुर,
काठको यो चाहिँ क्लाइमेट चेन्ज जुन हामीले यो ग्लोबल वार्मिङलाई पनि सोचेर यो चाहिँ हाम्रो युकेमा हाम्रो बगैँचा चोक ग्रुपले चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँहरूले। ट्रफी
यसपालिको हाम्रो प्रथम, दोस्रो, तेस्रो हुने धावक धाविकाहरूको लागि ट्रफी पनि सार्वजनिक गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकैबाट
सबै क्याटेगोरीको लागि
यो चाहिँ सबै क्याटेगोरीलाई हामी दिनेछौँ र यो चाहिँ हामीले यहाँ सार्वजनिक मात्रै गरेको आज।
अन्य पनि छ हाम्रो न्यु
हजुर, र म फ्लोर ओपन भएको नि यहाँलाई जानकारी गर्न चाहन्छु।
ओपनिङ हुनुभन्दा रनिङ हुनुभन्दा अगाडिको ओपनिङ कार्यक्रम कस्तो रहनेछ त्यो पनि बताइदिनु होला र को को आउनुहुनेछ त्यो पनि बताइदिनु होला है।
धन्यवाद। आजको उपस्थित हाम्रो पत्रकारज्यूहरू, साथै आज हाम्रो ब्रान्डवुडबाट आउनुभएको हाम्रो ब्रान्डवुडबाट आउनुको प्रमुख हाम्रो मोहन गजुरेलज्यू, उहाँले हामीलाई आज यस हाम्रो अभियानमा साथ दिनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनीको यो प्रश्नअनुसार चाहिँ यसपालि हाम्रो धरान 10K रनको मुख्य प्रायोजक केएनपी नेरोलेकबाट हुन गएको मैले तपाईँहरूलाई अलरेडी जानकारी भइसकेको छ। र हाम्रो यसपालिको मुख्य आकर्षक भन्दाखेरि हामीले वर्षेनी कुनै सेलिब्रिटिज जस्तै अब कुनै पनि आकर्षण ल्याउँथ्यौँ, यसपालि हाम्रो त्यति धेरै त छैन, तर पनि हामीले यसपालि हाम्रो राष्ट्रिय गायक राजु लामा आउँदै हुनुहुन्छ। उहाँ दौड गर्दै यसपालि हाम्रो सेलिब्रिटी रूपमा आउँदै हुनुहुन्छ। र साथै धरानकै अर्का गायक हुनुहुन्छ नरेन सुब्बा, उहाँ पनि आउँदै हुनुहुन्छ हाम्रो यस कार्यक्रममा सहभागी हुन। र अरू त हाम्रो प्रेमिस भुटिया हाम्रो मोटिभेसन स्पिकर हुनुहुन्छ दार्जिलिङबाट,
सन्तोष शाह पनि आउँदैछ।
दौड मार्फत चाहिँ उहाँले चाहिँ दुर्व्यसनी मुक्त हुने समाजको अभियानमा लाग्नुभएको छ। हाम्रो प्रेमिस भुटिया, उहाँ पनि दौड सँगसँगै तपाईँहरूलाई थोरै मोटिभेसन स्पिक दिनुहुन्छ। र हाम्रो सन्तोष शाह पनि आउँदै हुनुहुन्छ, chef Santosh Shah master chef, उहाँ पनि आउँदै हुनुहुन्छ। र हाम्रो ओपनिङ त्यही सेम एज युजुअल नै हुन्छ, त्यस्तो छैन। तर हामीले यसपालि नौलो फर्मेटहरू तयार पारेको छौँ, त्यो चाहिँ नभनौँ होला, पहिलाभन्दा फर्मेटहरू चाहिँ अलिकति चेन्जिङ, टाइमहरू सेड्युल सेम हो, तर पनि हाम्रो नयाँ लुक्सहरू देख्नु सक्नुहुनेछ। लुक्स भन्नु त फेरि अब अहिले भन्नु अलिक अप्ठ्यारो होला, नयाँ लुक्सहरू अब होइन, ब्युटी लुक्सहरू के के छ त्यो चाहिँ तपाईँहरू त्यही दिन देख्नु सक्नुहुनेछ।
होइन, एउटा चाहिँ जानकारी दिइहाल, म एउटा जानकारी दिइहाल्छु। हाम्रो यो कसरी समापन हुन्छ, कसरी स्टार्ट हुन्छ भन्नेमा चाहिँ हाम्रो ब्यान्ड के भयो, फिक्स भइसक्यो, आउने भयो।
आउँछ नै भन्छ।
योपालि चाहिँ हाम्रो एपिएफबाट ब्यान्ड आउने भनेको छ, त्यो चाहिँ अगाडि हामीले गर्छौँ होला। तर हाम्रो योपालिको नौलो कुरो चाहिँ हामीले केमा फोकस गरेका छौँ भने उहाँले भने जस्तै हामीले एक्स्ट्रा इक्विपमेन्ट हामीले मेनली चाहिँ अझै सेफ्टीको लागि हेरिरहेको छौँ। हामीले नयाँ बेरियरहरू, हेभी ड्युटी बेरियरहरू बनाएका छौँ, मान्छेहरू छिर्नु नदिने होइन, एक्स्ट्रा मान्छेहरू। हामीले हाम्रो इन्फ्रास्ट्रक्चरको लागि देखाउनुको लागि हामीले साइड ब्यानरदेखि लिएर हामीले बाहिरबाट इम्पोर्ट गरेका छौँ, इभन कार्पेट स्टार्ट फिनिसको। भने हाम्रो योपालि चाहिँ पहिला वर्षतिर चाहिँ 7:30 स्टार्ट हुन्थ्यो इभेन्ट, अनि 8:30 बजे हाम्रो स्टेज खुल्ला हुन्थ्यो क्या, अनि बोलाउनु सुरु हुन्थ्यो। योपालि चाहिँ हामी 9:30मा गर्छौँ, जब सबै रिजल्ट आइसकेपछि मात्रै हामी गर्छौँ। योपालि हाम्रो स्पिच बेसी हुँदैन, प्रमुखले बोलेपछि हाम्रो सिधै प्राइज गिभन। हामीले मेन प्रायोरिटी चाहिँ अबदेखि खेलाडीलाई नै अथवा विनरहरूलाई नै गरेर चाहिँ हामीले छिटै समापन गर्ने योजना गरेका छौँ है। त्यो हुनाले
टोटल कति सहभागी हुनुहुन्छ त्यसको जानकारी?
यसपटक चाहिँ सहभागिता
हाम्रो सहभागिता कति 3700देखि माथि 4000 सहभागिता छ।
4000 पुगेछ।
तर तपाईँहरूले कसरी लिनुहोस् भने कुनै पनि इभेन्टमा 20% मान्छेहरू चाहिँ टर्न अप हुँदैन होइन। हामीले त्यो, तर यसमा चाहिँ मेरो विचारमा 10% नहोला है, किनभने योपालि सबैलाई मेडल छ
सहभागी सबैलाई मेडल हो योपालि?
फिनिसरलाई सबैलाई हजुर
फिनिसर सबैलाई। यसपालि समापन कार्यक्रम छोटो र मिठो हुन्छ भनेर बुझ्नुभयो।
हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
हामीले ट्राई चाहिँ गर्ने हो
हाँस्दैछ, नहाँस न त्यो
होइन।
होइन, सधैँ यस्तै भन्नुहुन्छ नि त उहाँले।
होइन, योपालि त म कुद्दिनँ नि त,
होइन, एकदम राम्रो खुसीको कुरा आयो है, खुसीको कुरा आयो।
यो खुसीको हो नि त, ज्वरो आउँछ नि
अनि नि तपाईँहरूको प्रायः धरान राम्रो पक्ष भनेको तपाईँहरू क्वालिटीमा चाहिँ एकदम कम्प्रोमाइज गर्नुहुन्न। चाहिँ टी सर्टहरू हरेक कुरोमा जतिसुकै खर्च लागे पनि तपाईँहरू गर्नुहुन्छ। योपालिको टी सर्टको एकदम कम्प्लेन आयो क्या, तपाईँहरूको क्वालिटी के हो यो टी सर्टको भनेर होइन, एकदम फ्याङलाङै भयो, यो के हो भनेर, के हो यो, किन यो अलिकति बचततिर लागेको हो कि धरान रन खासै किन यस्तो भयो?
अर्ग्यानिक भएर हो कि?
होइन। यस्तो छ, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मेरो टिममा पनि मेरो यो कुरा हुन्छ कि वास्तवमा हुन त हामी एट्र्याक्सनमा हामीले यो सबै गर्नु कारण वास्तवमा तपाईँहरूलाई म एउटा कुरा फ्याक्ट कुरा भनिदिन्छु। हामीले अघि पनि भनिहालेँ, 7वटा म्याराथन 42 किलोमिटर 7 दिनमा गऱ्यौँ, हामीले केही पनि पाएनौँ। म जित्ने हो म्याराथन, मैले केही पनि पाइनँ। यो भनेको अब हामीले यस्तो अवेरनेस गर्नुपर्ने स्थिति आएछ। हिजोसम्म हामीले हाम्रो कम्युनिटीलाई चाहिँ रनिङ स्पोर्ट्समा लिएर हेल्थ एन्ड वेलबिङको लागि सिकायौँ, अनि त्यसको लागि चाहिँ सोफामा बस्ने मान्छेहरूलाई चाहिँ यो एट्र्याक्सन गरेर गरे है, मेडल दिएर होइन, यो हाम्रो एक्स्ट्रा खर्च हो क्या। अहिले के भइरहेछ संसारमा भने यो ग्लोबल वार्मिङ होइन, क्लाइमेट चेन्ज, अनि यो यति जति हामीले यो प्रोडक्सन गऱ्यो त्यति चाहिँ एफेक्ट भइरहेछ। त्यो त हामीले तत्काल आज र भोलि देखिँदैन, तर स्लाइटली चेन्जेस भइरहेछ। त्यसलाई कारणले गर्दा यो पनि हामी अब कुन दिन चाहिँ हामी कटअफ गर्छौँ, किनभने हामीले दिनैपर्छ भन्ने हुँदैन क्या। हाम्रो त यतिसम्म छ, हाम्रो अझै पनि हाम्रो कम्युनिटीमा टी सर्ट किनेको भन्छ क्या।
धरान रनको आयोजक आँखा खुलेको हो, यही कुरो पहिला गर्दाखेरि त फेरि होइन भनेर क्वालिटीमा बढी खर्च गर्नुहुन्थ्यो। यो कुरो धेरैपल्ट हरेक प्रेस मिटमा चाहिँ हामी तपाईँहरू खर्चमा एकदम चाहिँ किन अनावश्यक खर्च धरान रनको, धरान रन सामाजिक संस्था हो तर महँगो महँगो चिज युज गर्न खोज्नुहुन्थ्यो, तर आज ठ्याक्कै ठिक उल्टा एन्सर दिनुभयो भने आँखा खुल्या हो।
ल यसमा होइन त्यस्तो होइन, म त्यसमा चाहिँ म त्यहाँ दिइहाल्छु। तपाईँले क्वालिटीको यो बारेमा चाहिँ तपाईँले भन्नु होला। हामी जहिले पनि सधैँभरि हामीले एक्सपेन्सेस कटै गरेर खोजिरहेको हुन्छौँ। त्यो तपाईँहरूले नदेखेको मात्रै हो। हाम्रो भित्र हाम्रै टिममा चाहिँ यो हाम्रो एकदमै धेरै वार्ता भइरहेको हुन्छ। सकेसम्म हामीले कटअप, हाम्रो यो एक्सपेन्सेस कटअप गरेर सकेसम्म च्यारिटीमा हाम्रो जुन एजुकेसन फन्डमा हाल्ने होइन, इभेन्टको लागि गर्ने भन्ने कुरोहरू हाम्रो भइ नै रहेको हुन्छ है। यो देखाउने मात्रै हो। तर हामीले चाहिँ केमा चाहिँ बेसी प्रायोरिटी दिन्छौँ भने हेल्थ एन्ड सेफ्टीमा मेन। अब जस्तै हाम्रो मेनली यो मान्छे कन्ट्रोल गर्ने सिस्टमहरू अनि इक्विपमेन्ट टाइमिङ चिपहरू फेयरनेसको लागि होइन, यो कुरा गरेर यो पहिला यो कुरा त पहिल्यै आँखै खोलेको हो होइन। तर कति कुरोहरू मैले अघि भने नि, हिजोको दिनमा त्यो जरुरी थियो, एउटा हाम्रो कम्युनिटीलाई चाहिँ एट्र्याक्सन कसरी गर्ने त भन्ने कुरो थियो भने अहिले चाहिँ अब बिस्तारै मान्छेले बुझ्दै गयो नि त। अब गइदै गएपछि हामीले बिस्तारै यो चाहिँ कटअप गर्दै हामीले मोर जति सेभ गऱ्यौँ त्यति हाम्रो मोर स्टुडेन्टहरूले अथवा अरू कुरोहरूमा चाहिँ हामीले चाहिँ सहयोग टेवा पुऱ्याउने काम गरिन्छ क्या त्यो छ। अब यो टी सर्टको क्वालिटीको लागि चाहिँ उहाँसँग एकपल्ट उहाँले केही भन्नुहुन्छ होला।
धन्यवाद सम्पूर्ण सञ्चारकर्मी साथीहरू। मेरो नाम मोहन गजुरेल हो। म चाहिँ तपाईँहरूलाई लाग्ला फेरि यो धरान रनको बिचमा अघि ब्रान्ड वर्थ भन्दै हुन्थ्यो, को मान्छे हो के हो भन्ने जस्तो लाग्ला। अनि फेरि यो आएर बसेको छ, अनि फेरि मैले बोल्छु भनिहालेँ। म पनि तपाईँहरू जस्तै कुनै दिन सञ्चारकर्मी थिएँ र कुनै मिडिया हाउसमा काम गर्थेँ। अलिकति मेरो रोल फरक थियो, मार्केटिङ र अरू कुनै कामहरूमा। अनि मेरो मित्र साथी सन्तोषजीसँग मेरो गएको वर्ष भनौँ एक वर्ष पनि भएको छैन, उहाँसँग मेरो भेट भयो काठमाडौँमा र हामी के लन्डनमा पनि एक दिन दिनभरि घुम्न, म लन्डन गएको बेला घुम्न पायौँ। उहाँले यो धरान रनको कुरा गर्नुभयो। धरान रन कुरा गर्दै गर्दा म पहिले पहिले कुनै एउटा इन्स्टिट्युसनको रनमा यस्तो खालको प्रोग्राममा म पनि जोडिएको थिएँ, कमर्सियल प्रोग्राममा भनौँ न त्यतिखेर चाहिँ। अनि यो सोसियल कजको लागि चाहिँ जोडिँदै गर्दाखेरि सोसियल कजको यो इभेन्टको बारे जब थाहा पाइसकेपछि मैले व्यक्तिगत रूपमा पनि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ। यदि उहाँले जब यसको यो कारण कहाँबाट सुरु भयो र यसको उद्देश्य के हो सोसाइटीमा भनेपछि म एउटा व्यक्तिगत रूपमा चाहिँ मैले एउटा सानो कन्ट्रिब्युसन गर्न सक्थेँ होला, तर मैले अझ यो धरानलाई चाहिँ ठुलो रूपमा के कन्ट्रिब्युट गर्न सक्छु त भन्दै गर्दाखेरि चाहिँ मैले ल यो वर्षको टी सर्टको प्रिन्ट गर्ने जिम्मा चाहिँ म गर्छु। म त्यो चाहिँ तपाईँहरू जस्तै साथी हो मिडियाकै चिजमा, तर मैले यति ठुलो त्यो जिम्मेवारी लिएँ कि यो मेरो कुनै कमर्सियल या कुनै व्यक्तिगत नाफाको चिजबाट गरिएको चिज होइन। साँच्चै भन्नुहुन्छ भने यो टी सर्ट यहाँसम्म आइपुग्ने बेलासम्म त झन्डै झन्डै कति अप्ठ्याराहरू गर्दै गर्दै यहाँसम्म आइपुगेका थियौँ हामीहरू। मेरो लागि यो लगभग जति दौडिँदै हुनुहुन्छ 4000 मानिसहरू, उहाँहरूलाई टी सर्ट पुऱ्याउनु नि यति ठुलो च्यालेन्जिङ चिज थियो। अघि हजुरले भन्नुभयो क्वालिटी कुरा गर्नु, मलाई लाग्यो त 4000 टी सर्ट पुऱ्याउन सकिन्छ कि सकिँदैन, किन फन्डको कुरा गर्नु, फन्ड त फेरि के हो, कसै न कसैबाट त जुटाउनु पऱ्यो, कसैसँग गएर रिक्वेस्ट गर्नु पऱ्यो। म यो कारण यस्तो कज सबै बुझाउँदै जाँदाखेरि पनि हाम्रो सोसाइटी चाहिँ हामीले बुझ्दै गर्दा अझ अझ फेरि झन् झन् हामी आर्थिक रूपले कमजोर हुँदै गइरहेछौँ भन्ने कुरो तपाईँहरूले पनि भोग्नुभयो होला। अहिले आर्थिक इकोनोमिक क्राइसिसको चिजहरूले हामीले नै भोगेका कुराहरू छन्। अनि हामीले सपोर्ट गर्ने दाताहरू पनि फेरि त्यस्तै त्यस्तै चिज गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो वर्ष आइपुग्दा तपाईँहरूलाई लागेको कुनै न कुनै चिजमा कुनै क्वालिटीमा कहीँ कमी कमजोरी भयो भने चाहिँ त्यसको लागि म सरी भन्न चाहन्छु यदि त्यो चिजमा। तर हाम्रो निश्चित उद्देश्य यसलाई कमर्सियल भन्दा पनि सोसियल चिज, अघि सरले भन्नुभयो सोसियल चिजसँग जोडिएको हुनाले चाहिँ यसलाई सम्पन्न गर्ने र कम्तीमा त्यो दिनको इभेन्टमा चाहिँ टी सर्ट पनि चाहिन्छ है भनेको चिजले चाहिँ कम्तीमा हामीले त्यसलाई भ्यालु क्रिएट गरेका हौँ। नत्र पहिले पहिले मैले जुन जुन संस्थामा काम गर्थेँ त्यहाँ चाहिँ अलिअलि टी सर्ट बाँडिन्थ्यो, बाँकी चाहिँ त्यो बिप भन्छ, बिप लाएर मात्रै मान्छे दौडिन्थ्यो कि। मलाई तपाईँले भन्नुभयो क्वालिटी भन्दा पनि सबैलाई टी सर्ट पुऱ्याउने चिज चाहिँ यति च्यालेन्ज धरानले कसरी ल्याएर चाहिँ फर्स्ट इभेन्ट होला कि मैले आफैले, म कान्तिपुर दैनिकमा काम गर्थेँ कुनै बेला, त्यहाँ कान्तिपुर रन भनेर हुन्छ, त्यहाँ सबैजनाले दौडिन आउने मान्छेले सबैले टी सर्ट पाउनुहुन्न थियो कि। भनेपछि यो नै तपाईँहरूको क्वालिटी हो। आज 4000 मान्छे दौडिनलाई टी सर्ट दिन सक्ने र यो चिज होइन हामी पुऱ्याउँछौँ भन्न सक्ने जसरी उहाँहरू लाग्नु भएको छ, त्यो चिजमा हामी पनि जोडिएका छौँ र यसमा केही कमी कमजोरी भयो भने आउँदो दिनमा फेरि पनि त्यसलाई सुधार्ने चिजमा चाहिँ हामी लाग्नेछौँ। Thank you.
खुसी लाग्यो आयोजकको। अब यस्तो चिजमा भन्दा पनि मेन कुरो हाम्रो थिम हेल्दी भन्ने कुरोमा गयो, त्यसको लागि खुसीको कुरा हो। यो ढिलै भए पनि तपाईँहरूले गर्नुभयो, राम्रो कुरो।
होइन, कस्तो हुँदो रहेछ भने
अर्को चाहिँ नि मैले अब यो चाहिँ अघि मैले तपाईँहरूलाई यसो भने मात्रै हो कि, अर्को चाहिँ के हो भने एकपटक तपाईँहरूले यो 10K run 8K run 10K run बनाउनुको कारण त त्यही युकेमा पनि युके रन हुन्छ, त्यहाँनिर 10K run, त्यही विनरलाई चाहिँ त्यहाँ चाहिँ एउटा टाइममा कुरा गऱ्यो भने त्यो अवसर दिने हो धरान रन कुदेकाहरूलाई भन्ने थियो। अनि अस्तिको बिचमा पहिला त रन त उसले मिट नै गर्न सकेनन्, हिजो अस्ति त केन्याै कुनको धावकले जित्यो।
अनि यो पटक चाहिँ त्यो अवसर छ कि छैन?
जहिले पनि हुन्छ, उहाँ हान्थ्यो। यस्तो छ, हजुरहरूले कति कुरो मैले भनिरहेको छुइनँ यो कुरा है, हामी तपाईँहरूलाई दर्शाउनु पाइरहेको छुइनँ। तपाईँले विगतको वर्षदेखि हेर्नुभयो भने हामीले गोपी पार्की हामीले धरान रनबाट मात्रै नछानेर उनीहरूको डिस्टेन्स अनुसारको पोखरा म्याराथन, नेपालगञ्जबाट छानेर हामीले गोपी पार्कीलाई आजभन्दा अर्को पहिलाको वर्ष चाहिँ हामीले लन्डन म्याराथन कुदायौँ। अस्तिको लास्ट इयरको पर्फर्मेन्स सन्तोषी श्रेष्ठको धरान रन र पोखरा म्याराथन हेरेर योपालि हामीले लन्डन म्याराथनमा च्याम्पियनसिप प्लेसमा हामी कुदाउँदैछौँ। उसको भिजा सिजा सबै भइसक्यो। यो मैले दर्शाउनु मात्रै नपाएको हो। अब हामीले त यतिसम्म गरिरहेको छौँ कि धरान रन यहाँ भइहाल्यो, पोखरा म्याराथन अनि जति पनि नेपालको बिगेस्ट इभेन्टहरू रोड रेसहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको छौँ। केमा सहयोग भन्दाखेरि उहाँहरूको टेक्नोलोजीमा उयसमा त्यो लगातार त्यहाँबाट छानेको राम्रो भएकोहरूलाई हामीले लन्डनमा मात्रै होइन, हामीले भ्यालेन्सिया भनेको चाहिँ फ्ल्याट कोर्स हुन्छ, त्यहाँ चाहिँ नेसनल रेकर्ड लानु सक्छ। हामीले एकदम कोसिस गरेर चाहिँ कि हाम्रो जुन नेपालको नेसनल रेकर्ड 37 वर्ष भयो म्याराथनको 2 घन्टा 15 मिनट 3 सेकेन्ड त्यो छेउमै आउनु सकेको छैन हाम्रो खेलाडीहरू। त्यसलाई हामीले कसरी हुन्छ अब नेपालको पनि राम्रो आउनु पऱ्यो भनेर चाहिँ हामीले कोसिस गरिरहेको छौँ। त्यो चाहिँ धरान रनबाटै हो, धरान रनकै अब मै धरान रन भएपछि नेपाल रन युकेमा छ, मै हो हामी त्यहाँको उयो। त्यही कारणले गर्दाखेरि एकदम हाम्रो त्यसमा चाहिँ कोसिस छ। योपालि पनि हामी धरान रनमा, अनि यसको क्राइटेरिया छ क्या, फेरि जित्नु बित्तिकै जानु पाउने भन्ने हुँदैन। उसको क्रेडिट हिस्ट्री हेर्नु पऱ्यो, उसको चाहिँ क्रिमिनल रेकर्ड हेर्नु पऱ्यो, उसको फर्किन्छ कि फर्किँदैन त्यो पनि विचार गर्नुपर्ने हुन्छ। हरेक विभिन्न कुराहरूले हामीले चाहिँ लगि नै रहेको छौँ। र अबको हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ 3-4 जनालाई नै हामीले एउटा भ्यालेन्सिया भनेको चाहिँ flattest course of the world marathon, त्यसमा हामीले चाहिँ प्रोजेक्ट गर्ने खोजिरहेको छौँ।
म एउटा प्रश्न गर्नु पर्यो।
हजुर,
यहाँहरूले शिक्षा र खेलकुदमा त एकदम राम्रो काम गर्नुभएको छ, सँगसँगै आन्तरिक पर्यटनको लागि पनि राम्रो टेवा पुऱ्याउनु भएको छ जस्तो लाग्छ मलाई। बासै बस्ने गरी र अरू 2-4 दिन रहेर यहाँको पर्यटकीय क्षेत्र घुम्ने गरी आउने खेलाडीहरू चाहिँ लगभग कति जति हुन्छन् होइन, त्यसले कस्तो टेवा पुगेको छ पर्यटनको क्षेत्रमा पनि, त्यो पनि यसो आयोजकको तर्फबाट।
अब यसमा योपालि तपाईँहरूलाई के जानकारी दिउँ, अघि भने मैले 777 म्याराथन नेपाल म्याराथन च्यालेन्ज भने नि, त्यो त्यसैको लागि पनि हो। धरानमा त हाम्रो लोकल एउटा देशभरिको अनि दार्जिलिङ अनि यहाँ इन्डियाबाट होइन कता कताबाट आउनुहुन्छ। अझ हामी नेपाली नै विदेशका युकेबाट आएछन् होइन, अमेरिका अस्ट्रेलियाबाट पनि आउनु भएको छ, उहाँहरू त आएर यहाँ बस्नै हुन्छ। अब हाम्रो यो 777 म्याराथन च्यालेन्ज चाहिँ के उयसमा छ भन्ने रिलेटेड पोखरामा पनि हाम्रो जति पनि अब यो 77 चाहिँ हामीले मेनली टुरिस्ट स्पोर्ट्स टुर नै हो। विदेशी धावकहरूलाई अथवा चाहिँ लेजर धावकहरूलाई चाहिँ 7 दिनमा नेपाल पनि घुम्नु पाउने है, 7 दिनमा उनीहरूलाई बिगर च्यालेन्ज पनि हुने, किनभने उनीहरू एउटा म्याराथन एउटा हाफ म्याराथन 10K कुद्नुको लागि त्यत्रो खर्च गरेर 1200-1300 खर्च गरेर पाउन्ड खर्च गरेर यहाँ आएर त्यो वर्थ हुँदैन। उनीहरूलाई चाहिँ बिगर च्यालेन्ज चाहिन्छ क्या। त्यही कारणले गर्दाखेरि त्यो अवधारणाले हामीले गरेका छौँ। योपालि हामीले विदेशी नेपाली नै र एउटा विदेशी हामीले ल्याउनु सफल भयौँ 8-10 जना है। अब नेक्स्ट इयरदेखि चाहिँ हाम्रो के छ त एक्सपेक्टेसन भन्दाखेरि मोस्टली लाइक विदेशी हुन्छ र पोखरामा पनि हामीले टुरिज्म भित्राइयो, रनलाई पनि टेवा पुऱ्यायो, अनि दुईजना कनेक्सन एक हप्ता ठ्याक्कै सक्दाखेरि चाहिँ यहाँ हामी धरान रनभन्दा एक दिन अगाडि हाम्रो त्यो इभेन्ट फिनिस हुन्छ र धरानमा पनि टुरिस्टको एउटा धावकहरूको चाहिँ उयो हुन्छ। र स्पोर्ट टुरिस्टले चाहिँ अभियसली तपाईँले हेर्नु न, अहिले होटेलहरू हामीले आफ्नै गेस्टहरूलाई राख्नु गाह्रो परिरहेछ होइन। यो एउटा रन भनेको चाहिँ कम्युनिटी म्याक्सिमम् मान्छे पार्टिसिपेट हुने, थोरै मान्छे ताली बजाउने हुन्छ। अरू स्पोर्ट्सभन्दा यो चाहिँ एकदम इफेक्टिभ होइन र सबै सहभागी हुने उयो हो। र यसमा अभियसली हाम्रो उहाँले सोधे जस्तै धरानलाई चाहिँ एउटा स्पोर्ट टुरिज्म अथवा चाहिँ टुरिज्ममा चाहिँ धेरै सहयोग गरेको छ।
सन्तोष सर, यो तपाईँहरू सन्तोष सर अब हाम्रो रोमु हुन्छ हाल अहिलेलाई चाहिँ यो 13औँ संस्करणसम्म आइपुग्दा तपाईँहरूले चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, अहिले त प्रदेश सरकार पनि छ, त्यहाँबाट के कस्तो सहयोग पाइराख्नु भएको छ, तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ, त्यो विषयमा जानकारी।
धन्यवाद विकासजी।
स्थानीय सरकार भन्दा हामीलाई स्थापना कालदेखि नै धरान उपमहानगरपालिकाबाट चाहिँ साथ सहयोगहरू भइरहेछ है। यो अब प्रदेश सरकार त भर्खर भर्खर अब स्थापना भएको यो सङ्घीय, त्यसबाट चाहिँ हामीलाई अहिलेसम्म, मैले हनेस्टली भन्दा अहिलेसम्म हामीलाई आर्थिक सहयोगहरू प्राप्त भएको छैन। तर यो वर्षदेखि हामीले विश्वास लिएको छौँ, हाम्रो कामहरू राम्रो देखेर उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। आशा छ यो वर्षदेखि चाहिँ हामीले उहाँबाट चाहिँ केही साथ सहयोगहरू पाइन्छ भन्ने मैले चाहिँ हामीले विश्वास लिएको छौँ, अपेक्षा गरेको छौँ। मलाई त्यही हो, हाम्रो चाहिँ त्यहाँसम्म पुग्ने हाम्रो कुनै पनि एउटा माध्यम थिएन होला, अब हामी पुगेनौँ होला, त्यो त एक ठाउँमा होला, तर पनि यो वर्षदेखि चाहिँ हामीले पनि साथ सहयोग पाइन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब अन्त्य अन्त्यमा है, अब धेरै पनि तपाईँलाई पनि ढिलो हुन्छ होला, मैले नै भने ल, अब यो हाम्रो हेल्थ एन्ड सेफ्टी हामीले अप्नाउने हुनाले हाम्रो यो जुन स्टार्टिङ र फिनिसिङको जुन हाम्रो पुतली लाइनको सडक धेरै साँघुरो छ, साँघुरो पनि यति साँघुरो छ कि पेटीमा पनि दुईजना मात्रै मान्छेहरू अट्छ, दुईजनादेखि तिनजना। त्यही भएर हामीले हाम्रो सडक पनि 30 फुटे मात्रै रहेछ त्यो मेरो विचारमा, I think 30देखि 35 फुटे होला। त्यही भएर सबै हामीले हाम्रो रनर्सदेखि लिएर हाम्रो पत्रकारहरूलाई सम्पूर्णलाई हामीले भित्र हाम्रो मेन रोडमा छिराउनु हामी असमर्थ हुन्छौँ। त्यही भएर हामीले यो लास्ट इयरदेखि हामीले प्रेस भनेर एउटा हामीले यो अहिले तपाईँलाई डिस्ट्रिब्युसन गरिरहेछौँ। प्लिज तपाईँहरूले अहिले हाम्रो सचिव भाइले यो प्रेस कार्ड दिइरहेछ, अझै पुगेको छैन भन्ने छ, तर हामी 30देखि 40वटा हामीले यहाँ तपाईँलाई वितरण गरिरहेछौँ। जो प्रेस कार्ड लाउनेहरू मात्रै यही पत्रकार सम्मेलनबाट म भन्न चाहन्छु, पछि तपाईँहरूलाई गुनासो नहोस्, हामीलाई छिर्नु दिएन भनेर फेरि अहिले त फेसबुकमा लेख्ने चलन चलिहाल्छ फेरि है, हामीलाई छिर्नु दिएन, भोलिन्टियरले करायो भन्ने एउटा गुनासोहरू आइहाल्छ क्या, फेसबुकमा लेखिदिइहाल्छ एकैछिनमा। तर रियलिटी के हो, वास्तविकता के हो भन्ने बुझ्नु लागि चाहिँ हामी प्रेस कार्ड जो जसले हामीले धरानले दिएको छ उहाँहरूलाई मात्रै हामी मेन हाम्रो स्टार्टिङ पोइन्टमा एउटा भिडियोदेखि लिएर न्युज कभरेज गर्न दिन्छौँ। तर तपाईँहरूलाई फेरि जुन पहिलो साइडबाट जब यो 7 बजीको अगाडि पछि जब रन सुरु हुन अगाडि हामी तल्लो साइडमा तपाईँहरूलाई एउटा बेरियर राखेर एउटा हामी स्टेज बनाइदिन्छौँ, तपाईँहरू त्यहाँ गएर बसिदिनु होला। यो को कार्ड हुनेलाई मात्रै तपाईँहरूलाई एलर्ट हुनेछ है। त्यो पछि तपाईँहरूले अरू साथ तपाईँहरूकै अरू मित्रहरू हुनुहुन्छ जो पत्रकार आएर तपाईँलाई बस्नु दिएन, त्यहाँ चढ्नु दिएन भने फेरि गुनासो नगरिदिनु होला। र अर्को कुरा चाहिँ के छ भने आजको यो पत्रकार सम्मेलन जो जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई मैले स्पेसली धावक धाविकाहरूलाई चाहिँ हामीले यो तमु कम्प्लेक्स चाहिँ पुतली लाइन छिर्ने बाटोबाट चाहिँ तपाईँहरू त्यो बाटो नआइदिनु होला। हाम्रो यहाँ सेक्युरिटी, हाम्रो भोलिन्टियर सेक्युरिटीहरूले चाहिँ तपाईँहरूले चाहिँ घुमेर यसरी यही बाटो तल्लो यो ट्याक्सी स्ट्यान्ड हुँदै सब्जी मन्डी हुँदै हुँदै पछाडिपट्टि आइएमई हुँदै आएर तपाईँहरू लाइन भइदिनु होला। यो चाहिँ हाम्रो लास्ट इयरदेखि प्र्याक्टिस हो। किनभने जब हामी सबै यो बाटै सानो छ, पेटी नै सानो छ भने सबै रनर्सहरू यो भानुचोकबाट भित्र पुतली लाइन छिर्दाखेरि चाहिँ त्यहाँ सबै जाम भयो। त्यही भएर रनर्सहरूले चाहिँ सम्पूर्णले चाहिँ मैले तपाईँहरूलाई यही लाइभबाट भन्न चाहेँ, जो जो रनर्स हुनुहुन्छ आउनेहरू चाहिँ पश्चिम साइडबाट आइदिनु होला, जो जो भानुचोकबाट आउनेहरू चाहिँ सब्जी मन्डी अथवा आचार लाइन हुँदै वान वे जस्तो भएर आइदिनु होला। र अर्को अब भोलिको सेड्युलको बारेमा थोरै भनिदिइहालौँ ल। भोलि हाम्रो लगभग हामी 6:30 बजी, 6 बजी नै भनौँ, हामी त छिटै आउँछौँ, 6 बजी नै सबै भेला हुन्छौँ। यो हाम्रो जति पनि उब्रिएको बिप्सहरू हामीले आजै बिप्स र टी सर्टहरू आजै सक्ने हामीले हाम्रो टार्गेट गरेको छौँ। र भोलि 6 बजी सम्पूर्ण हाम्रो यो सेटअपहरू भइसकेको हुन्छ र दौड हाम्रो यही पुतली लाइनबाट सुरु हुन्छ र पुतली लाइनमै फिनिस हुन्छ 10K। र त्यसपछि हाम्रो 7:30मा हाम्रो औपचारिक कार्यक्रम हुन्छ 7 एएममा। त्यसपछि 7:15 हुँदै 7:30मा, एकुरेट 7:30मा चाहिँ हाम्रो रेस सुरु हुन्छ। यो चाहिँ हाम्रो एकुरेट टाइम हुन्छ, 7:30मा हाम्रो रन सुरु हुन्छ। त्यसपछि हाम्रो यसपालि हामीले तपाईँलाई भन्न चाहन्छु, यो अन्डर 12को बालबच्चाहरू धेरै हाम्रो पार्टिसिपेट भइरहेको हामीले यसपालि डाटाबाट पाएको छौँ। लास्ट इयर 650 थियो भने यसपालि एराउन्ड 900भन्दा धेरै अन्डर 12को बच्चाहरू छ। त्यो भनेको ठुलो, ठुलो एउटा हामीलाई चुनौती छ उहाँहरूलाई कसरी हेल्थ एन्ड सेफ्टी अप्नाएर अगाडि बढाउने भन्ने। त्यही भएर हामीले यो वर्ष एउटै विसलमा 7:30मै ठुलो र सानो दौडाउने हाम्रो प्लान हामीले क्यान्सल गरेछौँ। र सुरुमा ओपन भेटरन्सहरू, अन्डर 16हरू दौडिन्छ र त्यसको लगत्तै 5 मिनटपछि जब उहाँहरूको सबै खाली भएपछि हामी पश्चिम साइड बुद्ध लाइनबाट रागाचोक साइडमा चाहिँ हाम्रो अन्डर 12को बच्चाहरूलाई हामीले दौडाउनेछौँ 5 मिनटपछि। किनभने त्यहाँबाट चाहिँ के हुन्छ भने हेल्थ एन्ड सेफ्टी कसरी हामीले अप्नाएको भने हाम्रो भोलिन्टियर्स पनि इनफ हुन्छ, हाम्रो फोटोग्राफरदेखि पत्रकारहरूले पनि टाइम पाउँछ र स्पेसली उहाँहरूलाई हामीले नानीहरूलाई धेरै टेक केयर गर्नु सकिन्छ। किनभने 900जना बच्चाहरूलाई कुदाउनु भनेको सानोतिनो ठुलो सानो ठुलो कुरा कस्तो हो त्यो त हामीलाई थाहा छ, तर प्रब्लम चाहिँ साह्रै प्रब्लमै हुन्छ। किनभने हामीले 400 बच्चाहरूलाई कुदाउँदा येल्लो नम्बर पार्कमा कति हामीलाई प्रब्लम हुन्छ होइन, 900जनालाई उनीहरू यति एक्साइटेड हुन्छ, त्यो कुरा चाहिँ ठुलो चुनौती छ। तर पनि हामीले 5 मिनटपछि चाहिँ उहाँहरूलाई दौडाउँदैछौँ। त्यही भएर जो जो प्यारेन्ट्सहरू हुनुहुन्छ, जो जो प्यारेन्ट्स चाहिँ बच्चाहरूसँग दौडिन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो बच्चालाई टेक केयर गरेर उहाँहरूले प्यारेन्ट्ससँग फ्यामिलीहरूले पनि दौड गर्नु सक्नुहुनेछ।
यो बच्चाहरूको चाहिँ कहाँ लोकेसन चाहिँ कसरी हुन्छ?
हाम्रो बच्चाको भाइलाई नर्मली थाहा छ ल
यो पश्चिमतिर कुद्छ होइन?
पछि
हजुर, बच्चाहरूको चाहिँ अन्डर 12को फन रन हो। उहाँहरूको 2 किलोमिटर रहेको छ। उहाँहरूको यो पुतला लाइनबाट सैनिक चोक पुग्छौँ, सैनिक चोकबाट उकालो लागेपछि हामी सेवालुङ चोक पुग्छौँ। त्यहाँबाट सेवालुङ चोकबाट मुनाल चोक, मुनाल चोकबाट राँगा चोक, राँगा चोकबाट फेरि त ब्याक भएर हामी पुतला लाइनमा समापन गर्नेछौँ।
ए फेरि त्यही बाटो होइन?
त्यही बाटो हजुर।
त्यो पछि चाहिँ फेरि हाम्रो will chair आउँछ।
will चेयरको रेस हुन्छ।
अनि will चेयरको पनि भनिदिनु न लोकेसन।
will चेयरको रुट चाहिँ कता हुन्छ?
Will चेयरको चाहिँ जब अब हाम्रो अन्डर 12को कुदेर जान्छ, यो खरेको पुल क्रस हुने बित्तिकै त्यहीँ रहेको हुन्छ हाम्रो will चेयरको 20जना हाम्रो पार्टिसिपेटर हुन्छ। उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ फेरि will चेयरमा चाहिँ एराउन्ड 200-300 मिटर्स होला यहीँसम्म आइपुग्छ उहाँहरूको, यहीँ बुद्ध लाइनसम्म हाम्रो गेटसम्म आउँछ। उहाँहरूको नि एउटा सोसियल एउटा रन रेस जस्तो हो, त्यस्तो ठुलो उ त होइन, कोही प्रोफेसनलहरू होइन, तर पनि उहाँहरूलाई हामीले सपोर्टको लागि चाहिँ उहाँहरू चाहिँ सहभागी हुँदै हुनुहुन्छ। धेरै होइन, 300 मिटर होला, एराउन्ड 300 मिटर होला उहाँहरूको। उहाँहरू चाहिँ 20जना पार्टिसिपेट गर्दै हुनुहुन्छ।
अब सक्नु।
सकौँ होला।
ल ल सबैलाई धन्यवाद। भोलि तपाईँहरू सम्पूर्ण आइदिनु होला देश विदेशमा रहनुहुने। र अर्को कुरा चाहिँ अन्तिममा है, जो जो लाइभ हेरिराख्नु भएको छ धरानका, स्पेसली धरानका बासिन्दाहरू, उहाँहरूले चाहिँ हाम्रो यो धरान 10K रुटमा चाहिँ सवारी साधन चाहिँ हाम्रो बिहान 7:30देखि लिएर 9 बजीसम्म चाहिँ नचलाइदिनु हुन मैले अनुरोध गर्न चाहेँ। र जो जो इमर्जेन्सी हुन्छ उहाँहरूलाई चाहिँ हाम्रो भोलिन्टियर्सको पर्मिसन लिएर चाहिँ त्यो रुटमा त्यो रुटमा सवारी साधन चलाइदिनु होला। र हाम्रो धरानको गौरव, हाम्रो धरानको एउटा पहिचान बनेको धरान रनको यो उत्सवलाई सम्पूर्ण देश विदेशमा रहनुहुनेले हाम्रो लाइभ पनि हुन्छ, लाइभबाट तपाईँले हेर्नु सक्नुहुनेछ। र अन्तिममा फेरि पनि भन्न चाहे, हाम्रो वेबसाइटबाट चाहिँ तपाईँले रन सकेपछि एट that time तपाईँहरूले हाम्रो आफ्नो रिजल्टिङहरू देख्न सक्नुहुनेछ र हामीले सबै डिटेलहरू हाम्रो फेसबुक र वेबसाइटमा राखेको छौँ। तपाईँहरूले एट that time bibs number तपाईँहरूले क्लिक गर्ने बित्तिकै तपाईँहरूको टाइमिङहरू देख्न सक्नुहुनेछ। ल सम्पूर्णलाई धन्यवाद, thank you, नमस्ते।